छेकी बारी दुवाली महाकालीमा,
छेकी बारी दुवाली महाकालीमा,
माछी मार्न जाउन दाजै काला पानीमा,
माछी मार्न जाउँ न दाजै काला पानीमा। सडकमा उभिए ताली पिट्नेमा प्रजातन्त्र चाहियो भन्नेमा म आफू स्वयं पनि छु। धिक्कार मेरो जुनी, म त्यस्तो चाहिँ आन्दोलनमा सरिक भएछु जसले मेरो राष्ट्रको चाहिँ आज चाहिँ चिरहरण गर्यो। तर हिजोको गुलाम भारत विश्वको महाशक्ति भएर उदायो। हामी हिजोका स्वाभिमानीहरू चाहिँ आज त्यही गुलामको पनि गुलाम भयौँ। आत्मादेखि नै चाहिँ नि म राजनीति गर्छु र निष्ठाको राजनीति गर्छु, यो देशलाई चाहिँ नि म माथि उठाउँछु भन्ने सोचको एकजना राजनीतिज्ञ निस्केन। जो माथि अलिकति आउन खोजेका थिए अथवा चाहिँ म केही गर्छु भन्ने थिए, तिनीहरूलाई कि चाहिँ मदन भण्डारी बनाइयो, ए विदेशीहरूलाई बेसरी नागरिकता दियो भने यो देशमा शान्ति आउँछ, सुव्यवस्था आउँछ, समृद्धि आउँछ, यो कस्तो किसिमको राजनीति? त्यो भन्ने व्यक्ति, त्यो बोल्ने मान्छे, त्यो चाहे काङ्ग्रेस होस्, चाहे माओवादीको होस्, चाहे चाहिँ एमालेको होस्, चाहे जोसुकै होस्, त्यो देशद्रोही हो।
यी नेताहरूले, यी दलहरूले जो देशको परिवर्तन गर्छु भनेर हिजो जनताको छातीमा टेकेर आए, तर किन गर्न सकेनन्?
हो।
अहिलेको वर्तमान नेता र राजनीतिक दलहरूप्रतिको धारणा के छ?
यिनीहरू भनेको विशुद्ध रूपमा चाहिँ नि नेपाली नागरिकता भएका, तर मन वचन कर्मले चाहिँ नि बैरीका चाहिँ नि यिनीहरू चाहिँ नि जुत्ता चप्पल हुन्, त्यहाँभन्दा माथि यिनीहरूको हैसियत छैन।
आलै छ घाउ 18 को नाला पानीमा, माछी मार्न जाउन दाजै काला पानीमा, माछी मार्न जाउन दाजै काला पानीमा।
हिमाल अनलाइन टिभीको स्क्रिनमा देशभक्ति गायक जे पापी हुनुहुन्छ। पापीजी, स्वागत छ यहाँलाई।
यहाँहरूलाई धेरै धेरै धन्यवाद र यो टेलिभिजन, अनलाइन टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण देशका विदेशका सम्पूर्ण चाहिँ नि मेरा चाहिँ नि इष्टहरूमा चाहिँ हार्दिक हार्दिक नमन।
यहाँ बढी देशभक्ति हुनुहुन्छ, देशको लागि लामो समयबाट चिन्तन गरिरहनु भएको छ, गर्दै आइरहनु भएको छ।
हजुर
तपाईँको एउटा गीत पनि आम नेपाली दर्शक जो राष्ट्रप्रति समर्पित हुनुहुन्छ, देशभक्ति हुनुहुन्छ, उहाँहरूले अत्यन्त रुचाउनु भएको छ र त्यो गीत सुन्दाखेरि आम नेपालीको मन मस्तिष्कमा बस्न सफल, देशभक्ति नेपालीको जिरिङ्ग हुने खालको भनौँ न, त्यो खालको गीत छ काला पानीमा।
हजुर
त्यो दुई टुक्रा सुनौ, त्यसपछि अनि हामी थप विषयवस्तुमा कुराकानी गरौँ, प्लिज।
हुन्छ। अब यो चाहिँ शब्द सङ्गीत चाहिँ नि हाम्रो आदरणीय वरिष्ठ गीतकार दाजु विजय श्रेष्ठको हो। यो गीतमा मलाई रिता उपाध्याय र विधान श्रेष्ठ दुईजनाले साथ दिनुभएको छ। यो गीत चाहिँ नि लगभग 52-53 सालतिर चाहिँ नि सिने साउन्डमा चाहिँ नि पुरानो म्युजिक नेपाल भनौँ न, प्रदीप उपाध्यायहरूको चाहिँ नि स्टुडियोमा चाहिँ नि रेकर्डिङ भएको हो कालिका थानमा। अनि यसको म शब्द के अरे दुई चार शब्द म चाहिँ गाएर सुनाउँछु।
प्लिज।
माछी मार्न जाउँ न दाजै काला पानीमा, माछी मार्न जाउँ न दाजै काला पानीमा, छेकी बारी दुवाली महाकालीमा, माछी मार्न जाउँ न दाजै काला पानीमा, माछी मार्न जाउँ न दाजै काला पानीमा। नेपाली खै कुरा बुझेको मन परी जनसङ्ख्या बढेको, नेपाली खै कुरा बुझेको मन परी जनसङ्ख्या बढेको, विदेशको नोकरीको भर छैन, विदेशको नोकरीको भर छैन, फर्केर आउँदा घर छैन, माछी मार्न जाउँ न दाजै काला पानीमा, माछी मार्न जाउँ न दाजै काला पानीमा। धन्यवाद।
अत्यन्त मिठो गीत, आम नेपालीलाई जगाउने गीत भनौँ न।
हजुर हजुर
यो देशको बारेमा अत्यन्त चिन्ता गर्नुहुन्छ, देश कसरी बनाउने होला भन्ने एकदमै ठाडो जवाब, ठाडो शब्द पनि प्रयोग गर्नुहुन्छ।
हजुर।
यो देश किन बनेन, कसरी हेरिरहनु भएको छ अहिलेको नेपालको देशको राजनीतिलाई?
अहिले अब हेर्नुहोस्, अब म राजनीतिज्ञ त होइन, राजनीतिको विद्यार्थी पनि परिनँ। म शुद्ध चाहिँ नि एक प्रकारले मैले जहाँ पनि भन्ने गर्छु, म चाहिँ नि जङ्गली स्रष्टा हुँ। न मसँग चाहिँ नि तपाईँको चाहिँ नि यो क्लासिकलको नलेज छ न केही छ, तर पनि म यो देशको चाहिँ नि 60-65 जिल्ला घुम्ने मौका पाएँ र मैले दूर दराजका चाहिँ नि ठाउँहरूमा जहाँ चाहिँ नि हेलिकप्टर कहिले आउँछ भनेर मान्छे महिनौ अगाडिदेखि चाहिँ नि हेरेर बस्छन्, त्यो ठाउँमा पनि पुगेँ, उनीहरूका दुःख देखेँ, उनीहरूलाई भोगेँ, आफूले पनि त्यसमा चाहिँ नि के अरे सम्मिलित भएँ र यी आदि कारणले गर्दाखेरि ममा एउटा सानो विद्रोह भनौँ न, सानो विद्रोहको भाव चाहिँ नि पैदा भयो। हामीले प्रजातन्त्र ल्यायौँ अनि त्यसपछि हामीले प्रजातन्त्रले नपुगेर हामीले लोकतन्त्र भन्यौँ, त्यसले पनि नपुगेर हामीले गणतन्त्र भन्यौँ। तर लोकतन्त्र भए पनि, प्रजातन्त्र भए पनि, गणतन्त्र भए पनि, घरलाई महल भने पनि, घरलाई चाहिँ नि तपाईँको झोपडी भने पनि आखिर घर त घरै हो नि। तर त्यसमा बस्ने मान्छे, त्यो घरलाई चाहिँ नि इज्जत गर्ने मान्छे, त्यो घरप्रति माया भएको मान्छे चाहिँ नि यो देशमा कोही पनि भएन। जब 46 सालमा चाहिँ नि पहिलोचोटि चाहिँ नि हामीले थाहा पाएर, हुन त 7 सालमै भनेर भन्छन्, अब त्यो के कति कारणले गयो त्यतापट्टि म जान्न, थाहा पनि छैन। तर 46 सालपछिको केही न केही देखेको छु। गणेशमान सिंहको चाक्सीबारीमा हो, गणेशमानजी इमान्दार हुनुहुन्थ्यो। तपाईँको चाहिँ नि उही के अरे मन नपरेको मान्छेको चाहिँ नि पर देख्दाखेरि पनि सास गनाउँछ भन्ने उखान छ नेपालीमा। त्यो राजालाई चाहिँ नि तानाशाह भयो, निरङ्कुश भयो भनेर चाहिँ नि आफ्नो घरमा बैरीहरूलाई चाहिँ नि जम्मा पारेर थुपारेर चाहिँ नि हामीले आफ्नो के अरे लाई आफूलाई पुर्ने खाल्टो चाहिँ नि आफैले खन्यौँ त्यहाँबाट। अनि दोस्रो कुरो, जसरी चाहिँ नि गिरिजाले मध्यावधि गराएको थिए, मध्यावधि मनमोहनले गराउन खोज्दाखेरि त्यो कुरो भएन। किन भएन भन्दाखेरि जसले प्रजातन्त्र ल्याइदिएको थियो उसैको कारणले गर्दाखेरि उनीहरूकै निम्ति भएन। यो देशमा चाहिँ न नेपालीले प्रजातन्त्र हो, सडकमा उभिए ताली पिट्नेमा प्रजातन्त्र चाहियो भन्नेमा म आफू स्वयं पनि छु, तर पनि धिक्कार मेरो जुनी, म त्यस्तो चाहिँ आन्दोलनमा सरिक भएछु जसले मेरो राष्ट्रको चाहिँ आज चाहिँ चिरहरण गर्यो। भनेपछि सत्तामा जो जति गए उनीहरूको सबैको नागरिकता मात्रै नेपाली भयो, तर नेपालीपन छन् अपवादको रूपमा एक दुईजना छन्, तर उनीहरूलाई चाहिँ नि पाखा लगाइन्छ। जसरी गणेशमान कुवा कुवा धुरु धुरु रुवाएर आफ्नै आँगनमाबाट चाहिँ नि प्रजातन्त्रको शङ्खघोष त गरे, तर उनले के कुरो बिर्सेछन् भनेर भन्दाखेरि त्यो आफ्नै बलबुतामा आफ्नै लौरोमा चाहिँ नि गणेशमानको लौरो भन्ने उखानै बनिसकेको छ, त्यो आफ्नै लौरोको बलमा चाहिँ नि गणेशमानजीले चाहिँ नि जनतालाई चाहिँ समेट्न सकेका भएदेखि हुन्थ्यो। तर त्यहाँनिर त बैरीहरू थिए चारैतिरबाट, बैरीले त अरूको चाहिँ नि घरमा चाहिँ नि जब छिराइसकेपछि आफ्नो घरमा बैरीलाई छिराइसकेपछि त बैरीले त अब त्यसकी छोरी राम्री छ कि श्रीमती राम्री छ कि त्यसको घरको चाहिँ नि तपाईँको चाहिँ नि दौलतहरू चाहिँ नि के कति असल छन् त्यतापट्टि पो नजर लगाउँछ। त त्यही भयो आज।
यी नेताहरूले, यी दलहरूले जो देशको परिवर्तन गर्छु भनेर हिजो जनताको छातीमा टेकेर आए, तर किन गर्न सकेनन्?
हो, मैले अघि नै भने नागरिकताको कुरो म पटक पटक जहाँ पनि भन्ने गर्छु। नागरिकता नेपाली भएका तर मन मुटु वचन कर्मले चाहिँ नि उनीहरू चाहिँ नि विदेशी भएका कारणले गर्दाखेरि भन्नलाई त उहाँहरूले भन्नु होला हाम्रो चाहिँ नि यति पुस्तादेखि चाहिँ नि यहाँ बसेको भनेर, चाहे त्यो केपी ओलीजी होस्, चाहे हिजोका चाहिँ दिवंगत गिरिजा प्रसाद हुन्, चाहे चाहिँ नि बीपी हुन्, चाहे एबिसिडी हो। बीपीले अन्तमा आएर चाहिँ नि बुझे म भारतमा बसेर हुँदैन होइन, हामीलाई चाहिँ नि यिनीहरूले चाहिँ नि के अरे टेम्पर्ड अथवा चाहिँ नि खेलाउन सक्दा रहेछन् होइन, उनीहरूले आफ्नो अनुकूल मात्रै गराउन खोज्दा रहेछन् भनेर बरु चाहिँ नि जे जस्तो सुकै भए पनि म आफ्नै चाहिँ नि राजासँग चाहिँ नि घाँटी जोडेर चाहिँ नि उनीसँग मिले मिलिन्छ, नमिले चाहिँ नि आफ्नै देशबाट चाहिँ नि उसो गर्छु भनेर आए, सत्याग्रह आदि इत्यादि चाहिँ नि गरे।
उनले बुझे, तर उनको दुर्भाग्य ढिला भइसकेको थियो हैन, त्यसकारण उनको शरीरले पनि साथ दिएन, उनी दिवंगत भए। अनि त्यसपछि चाहिँ नि आएर चाहिँ तपाईँको चाहिँ मनमोहनजी आए, मदन भण्डारीजी आउनुभयो। मदन भण्डारीजी वास्तवमा इमान्दार मान्छे थिए, उनलाई मारेको नै हो। अब भन्न त यहाँसम्म भन्छन् कि उनकै पार्टीभित्रका मान्छेहरू चाहिँ नि सरकार, नेपाल सरकार आफै चाहिँ नि लागेर चाहिँ नि तत्कालीन श्री 5 सरकार भनेर भनौँ न, सबैजना मिलेर चाहिँ उनलाई मारे। किनभने यो देशभक्त छ, यो दूरदर्शी छ, योसँग चाहिँ भिजन छ भन्ने कुरो थाहा पाएरै मारे। त्यसपछि मनमोहन सिंह के अरे मनमोहन अधिकारी आउनुभयो होइन, उहाँमा पनि देशभक्ति थियो।
अधिकारी।
9 महिने शासनकालमा मैले उहाँको दूर दराजमा म त्यति बेला चाहिँ सुदूरपश्चिममा चाहिँ नि तपाईँको त्यो रिमोट ठाउँहरूमा जान्थेँ। त्यति बेला त्यो 9 महिने शासनकालमा मैले विकास भएको देखेको। अघि यदि त्यसरी विकास हुँदो त आज भारत चाहिँ नि हामीभन्दा धेरै पछाडि हुन्थ्यो। तर हिजोको गुलाम भारत आज चाहिँ नि एउटा चाहिँ नि विश्वको महाशक्ति भएर उदायो। अनिखेरि हामी चाहिँ नि हिजोका चाहिँ नि स्वतन्त्र नागरिक गुलामीबाट उनीहरू चाहिँ नि एकदम के भन्छ त्यसलाई चाहिँ नि स्वाभिमान चाहिँ नि भए। हामी हिजोका स्वाभिमानीहरू चाहिँ आज त्यही गुलामको पनि गुलाम भयौँ। भनेपछि हाम्रो राजनीति यसरी जाँदैछ र यो दिन दुना रात चौगुना बढ्ने क्रममा छ। र अनि यो सबैभन्दा सतीको श्रापभन्दा पनि ठुलो श्राप भनेको चाहिँ यो खुला सीमा हो। जबसम्म यो खुला सीमा चाहिँ नि र नागरिकतालाई चाहिँ हामीले चाहिँ टाइट गरिँदैन, यत्रो कुविन्डो जत्रो देश छ तपाईँको चाहिँ सारा संसारको। अनि भर्खर अहिले यो नागरिकता विधेयकमा चाहिँ अस्ति पारित भएन त्यो, त्यसको चाहिँ मूल कारण चाहिँ नि काङ्ग्रेसले चाहिँ नि त्यसमा राष्ट्रघात गर्यो होइन। अब त्यसमा एमालेकै पनि यो के भन्छ यो नेकपा पनि कतिको चाहिँ नि उसमा चाहिँ असहमति थियो होला, अधिकांशको असहमति थियो होला त्यसमा, नत्र भनेपछि त्यो उसले चाहेको भएदेखि बहुमत छँदै थियो। बहुमत भएको सरकारलाई त तपाईँको चाहिँ नि राम्रो काम गर्नलाई त कसैले रोक्दैन नि।
तपाईँको देशभक्ति आँखाबाट नै प्रजातन्त्रदेखि गणतन्त्रसम्म आइपुग्दाखेरि आम सर्वसाधारण नेपाली जनताको जीवनमा केही परिवर्तन आएको देख्नुहुन्छ?
हो, परिवर्तन आएको छ। अहिले यसरी चाहिँ हामी बोल्न पाउँदैनथ्यौँ होइन। तपाईँको चाहिँ नि अहिले मान्छेले चाहिँ अब बाटाघाटा भए र कतिपय कुरो हेर्नुहोस्, विकास दुई किसिमले हुन्छ। एउटा स्वविवेकबाट, स्वाभिमानबाट, जस्तो भारतको विकास अहिले भइरहेछ नि, उनीहरूको देशभक्तिपूर्ण स्वाभिमानी हिसाबले आफ्नो राष्ट्रलाई कसरी अगाडि बढाउँ भन्नेमा मोदी छन्। उनलाई त्यति लालच आफ्नो चाहिँ नि स्वास्थ्यको पनि त्यति ख्याल गर्दैनन् जस्तो लाग्छ मलाई आफ्नो थोरै सानो बुझाइमा, किन म त्यतापट्टिको विद्यार्थी नै होइन मलाई, तर पनि देखिन्छ नि हजुर के अरे बिहान हेरेर पनि घाम कस्तो के अरे दिन कस्तो हुन्छ भनेर के अरे बुझिन्छ भनेर भन्छन् बुढापाकाहरू। त्यही हिसाबले चाहिँ यसो हेर्दाखेरि चाहिँ नि उनी मन आत्मादेखि नै उनी चाहिँ नि अब यो देशको लागि केही गर्नुपर्छ भन्ने चाहिँ नि सोच भएका व्यक्ति हुन्। र त्यो कारणले गर्दाखेरि आज भारत चाहिँ नि गुलामीबाट चाहिँ नि माथि उठेर चाहिँ नि होइन गुलाम भएको, त्यत्रो चाहिँ वर्ष गुलाम भएको हुन त अङ्ग्रेजहरूले सारा चाहिँ नि उसका चाहिँ नेटहरू तयार गरिदिए, नत्र आज चाहिँ 600 650 टुक्रा मिलेर बनेको देश होइन आज छिन्न भिन्न हुन्थ्यो। त्यो चाहिँ नि अङ्ग्रेजहरूलाई त्यसको श्रेय दिनैपर्छ। भारतीयहरूले मानुन् चाहे नमानुन्, सत्य सधैँ सत्य हुन्छ। तपाईँको चाहिँ नि सूर्य सधैँ सूर्य नै हुन्छ, त्यो कहिल्यै दीप हुँदैन। यदि अङ्ग्रेजहरूले चाहिँ नि युनाइटेड नगरिदिएको भएदेखि चाहिँ नि आज यति चाहिँ सजिलो भारत हुने थिएन।
गणतन्त्रसम्म आइपुग्दाखेरि तपाईँले मूल्याङ्कन गर्नुभएको छ होला, नेपाली राजनीतिमा के को खडेरी भयो, के को अभाव भयो त्यहाँ?
हो, नेपाली राजनीतिमा लागेको खडेरी भनेको के हो भन्दाखेरि यो माटोबाट उम्रिएको, यो आफ्नो मन आत्मादेखि नै चाहिँ नि म राजनीति गर्छु र निष्ठाको राजनीति गर्छु, यो देशलाई चाहिँ नि म माथि उठाउँछु भन्ने सोचको एकजना राजनीतिज्ञ निस्केन। जो माथि अलिकति आउन खोजेका थिए अथवा चाहिँ म केही गर्छु भन्ने थिए, तिनीहरूलाई कि चाहिँ मदन भण्डारी बनाइयो, कि चाहिँ तपाईँको चाहिँ नि मान्छेले धेरैलाई थाहा छैन होला प्रेमसिंह धामी भन्ने महाकाली त्यो प्याकेजमा चाहिँ जुन गरे, अब त्यसमा चाहिँ अब को को संलग्न छन् होइन, त्यति बेलाको तत्कालीन सरकार, उनका पार्टीभित्रका यहाँ त अब भन्नलाई चाहिँ साथी साथी भनिन्छ, तर चाहिँ तपाईँको चाहिँ त्यसैभित्रबाट चाहिँ सबै मेसो मिलाएर चाहिँ मारिन्छ। उनलाई पनि मारिएकै हो, त्यस्ता मान्छेहरूलाई चाहिँ त्यसै गरेर मारिन्छ। नभएका होइनन्, छन्, अहिले यद्यपि छँदैछन्। जस्तो अहिले नागरिकताकै कुरा गरौँ न, फेरि तपाईँको चाहिँ नागरिकता चाहिँ उसमा के अरे यो 7 वर्ष लगाइयो भनेपछि नागरिकता चाहिँ विदेशी चाहिँ अङ्गीकृतहरूलाई नागरिकता दिनको लागि विशेष गरेर बुहारीहरूको मात्रै कुरा चलेको छ, त्यहाँ चाहिँ अरूहरूको चाहिँ विषयमा के हुन्छ भन्ने कुरो त्यो बाहिर आएको छैन होइन। मैले अब त्यति विधि त्यसमा अब चाख राख्ने मान्छे होइन म, त समाचारमा सुनेको पत्रपत्रिका पढेको भर हो। अनिखेरि चाहिँ नि त्यो 7 वर्ष लगाउनु हुँदैन, यसमा चाहिँ समाजमा चाहिँ एउटा चाहिँ विखण्डन ल्याउँछ, यसले विद्रोह जन्माउँछ अरे। ए विदेशीहरूलाई बेसरी नागरिकता दियो भने यो देशमा शान्ति आउँछ, सुव्यवस्था आउँछ, समृद्धि आउँछ, यो कस्तो किसिमको राज? त्यो भन्ने व्यक्ति, त्यो बोल्ने मान्छे, त्यो चाहे काङ्ग्रेस होस्, चाहे माओवादीको होस्, चाहे चाहिँ एमालेको होस्, चाहे जोसुकै होस्, त्यो देशद्रोही हो। त्यो यो नेपालको चाहिँ अस्मिता लुट्न पैदा भएको चाहिँ त्यो चाहिँ कलङ्क हो। त्यस्ता कलङ्कहरूलाई चाहिँ नि जनताले चिन्नुपर्छ, थाहा पाउनुपर्छ। यत्रा यत्रा विशाल चाहिँ नि जनसङ्ख्या भएका चाहिँ नि दुईतिर एक प्रकारले चाहिँ चारैतिर खुल्ला सीमा भएको, खुल्ला के अरे सीमा नियमन गर्न भारत चाहँदैन। किन भन्दाखेरि उसले बढीभन्दा बढी आफ्ना जनसङ्ख्या बनाएर भोलि संसदबाट यो चाहिँ नि के अरे लालबहादुर शास्त्रीजीको चाहिँ डक्ट्रिन हो। वल्लभ भाइ पटेलले उही बेलामा खाउँ नेपाल, जसरी चाहिँ युपी बिहारमा चाहिँ तेल चामल जान्छ त्यसै गरी चाहिँ नेपालमा पनि जान्छ, त्यसको के औकात भनेर भन्दाखेरि अब त्यति बेला अलिकति दूरदर्शिता राख्ने चाहिँ के अरे नेताहरूले चाहिँ मानेन र त्यसो गर्नु हुँदैन, हामी भर्खर तङ्ग्रिन खोज्दैछौँ, यो अवस्थामा चाहिँ नि हामीले चाहिँ त्यो उसमाथि चाहिँ नि चढाइ गऱ्यौँ भनेपछि।
तपाईँहरूले खास गरी यो गीत सङ्गीत मार्फत यो देशबाट कस्तो खालको देश होस् भन्ने खोज्नु भएको, यो देशमा के होस् भन्न खोज्नु भएको खास?
त्यसको मैले देशमा के भन्न के अरे कस्तो होस् भन्न चाहेको भन्दाखेरि मेरो सानो एउटा गीत छ हगि, त्यो गीतलाई चाहिँ नि मान्छेले के भने भन्दाखेरि ओलीसँग पनि जोडेर चाहिँ भने मैले रेलको कुरो कल्पना गरेर यो जमानामा गाएको गीत हो, त्यो मैले बाहिर चाहिँ त्यति ल्याएको छैन, धेरै पुरानै गीत हो, त्यो एक टुक्रा सुनाउन चाहन्छु।
ए।
सलललललल सललल सलललललल सललल लललललल सललल सलललललल सललल। कञ्चनजङ्घा सगरमाथा माछा पुछ्रे अपि हिमालय, सललल हिमाली काखमा दौडिन्छ अब नेपालीले लै, सलललललल सललल ललललललल सललल। के छैन र हामीसँग संसार सिचाउने पानी छ, हिरा मोती तेल ग्यास खानी माथि खानी नै छ। के छैन र हामीसँग संसार सिचाउने पानी छ, हिरा मोती तेल ग्यास खानी माथि खानी नै छ। साइला माइला छोटकु बड्कु अलि अल्छी तेरो बानी छ, उठा औजार उडा जहाज हेरोस् दुनियाँ परेर वाल्ला, सलललललल सललल सलललललल सललल। मैले चाहेको चाहिँ नि हिमालमा पनि चाहिँ सलल्ल हाम्रो चाहिँ रेल बगोस्, वरिपरि हरियालीको त्यस्तै चाहिँ नि ऊ होस्, सम्पूर्ण कमसेकम साइकल चढ्न सक्ने हैसियत हरेक नेपालीको होस् र चाहिँ नि कसैको अगाडि चाहिँ नि सिटामोल खाएर मर्नुपर्ने अवस्था नहोस्, सुत्केरीहरूले चाहिँ नि बाटो के अरे जङ्गलमा दाउरा लिन जाँदाखेरि चाहिँ नि मर्नु नपरोस्, स्वास्थ्य सुविधा शिक्षा चाहिँ नि यो चाहिँ सम्पूर्ण चाहिँ नि सरकारले निःशुल्कमा चाहिँ नि गरोस्, आफ्ना कार्यकर्ताहरूलाई मात्रै बाँडेर होइन। विदेश
तपाईँको यो सपना त प्रधानमन्त्री ओलीजीको सपनासँग मिल्न गयो।
होइन। उहाँले भ्रमको खेती गर्नुभयो, एकछिन मान्छेलाई चाहिँ रन भुल्नमा पार्नुभयो। मैले पनि यसो यिनले केही गर्छन् कि त भने जस्तो मलाई पनि कता कता एउटा कालो बादलमा पनि चाँदीको घेरा हुन्छ भने जस्तै कहीँ चाँदीको घेरा यो मान्छे त फर्केछ कि के हो, मती फर्केछ कि भनेर भनेको। आखिर मुसाको छोरीको बिहे मुसैसँग हुनु रहेछ, उनीले आफ्नो परिचय अहिले आएर दिइसक्नुभयो।
हिजो उहाँको चाक्सीबारीमा चाहिँ जुन विदेशीहरू चाहिँ ताण्डव चाहिँ गरेका थिए विदेशीहरूले, र चाहिँ गणेशमान जस्ता मान्छेहरू पनि, कृष्णप्रसाद भट्टराई जस्ता मान्छेहरू पनि भ्रममा परे। त्यसै उसमा चाहिँ भ्रममा म पनि परेँ। र ओलीजी चाहिँ नि कदाचित उहाँमा त्यो राष्ट्रवाद छैन र भोलि पनि हुने छैन।
तर तपाईँले ओलीज्यूमा राष्ट्रवाद छैन भनिरहँदाखेरि गत निर्वाचनमा नेकपाको सरकारलाई तत्कालीन एमाले पछि माओवादी मिल्यो, दुईटा पार्टीलाई त बहुमत दिए नि,
हजुर, बहुमत यसकारण दिए कि कमसेकम चाहिँ नि त एक त दुईटा पार्टी भएपछि दुईटै ठुला पार्टी होइन, तपाईँको के एक त उनीहरूको चाहिँ नि भोटर सङ्ख्या पनि यसै पनि बढ्यो होइन।
केही गर्छ कि गरिहाल्छ कि भनेर।
अनि दोस्रो कुरो, काङ्ग्रेसले आजसम्म यो देशमा चाहिँ नि आएर सधैँ आफैभित्र रुमलिएको अहिलेको अवस्था हेरौँ न काङ्ग्रेसको, यस्तो बेलामा पनि काङ्ग्रेस चिरा चिरा छ, टुक्रा टुक्रा छ। र त्यसको चाहिँ नि फाइदा चाहिँ कसले लियो भनेर भन्दाखेरि त्यसलाई ओलीले राम्रोसँग चाहिँ नि, र फेरि ओली मात्रै होइन, यसको पछाडि चाहिँ नि उनका चाहिँ नि हिजोका काङ्ग्रेसका चाहिँ नि फेरि सबैको मालिक एउटै हो नि फेरि, चाहे त्यो युरोपेली युनियन भनौँ, चाहे र भनौँ भारत सरकार, चाहे चाहिँ नि चाइना भनौँ, चाहे जोसुकै भनौँ, स्क्यान्डिनेभियन कन्ट्रीहरूको त अझ बढी यहाँ चाहिँ चलखेल बढी छ। यो एनजिओ आइएनजिओ सबै त्यतैतिरबाट चाहिँ सञ्चालित छ भन्छन् जाने फिकारहरू होइन। अनि हेर त सबैको चाहिँ नि के भयो भनेर भन्दाखेरि एक त यिनीहरू चाहिँ पहिलेदेखिकै कार्यकर्ताहरू हुन् उनीहरूका। नेपालको चाहिँ नि तपाईँको चाहिँ नि भाइ फुटेको, हजुर,
एकदमै छोटकरीमा भनिदिनु होला, अहिलेको वर्तमान नेता र राजनीतिक दलहरूप्रतिको धारणा के छ?
यिनीहरू भनेको विशुद्ध रूपमा चाहिँ नि नेपाली नागरिकता भएका, तर मन वचन कर्मले चाहिँ नि बैरीका चाहिँ नि यिनीहरू चाहिँ नि जुत्ता चप्पल हुन्, त्यहाँभन्दा माथि यिनीहरूको हैसियत छैन। उनीहरूले दिएको चाहिँ नि लेखेको बोलेको कुरोहरू, यो चाहे यो संविधान भन्नुहोस्, हुन त संविधान जस्तो चिजलाई चाहिँ नि होइन, त्यस्तो नम्बर कति वर्षको चाहिँ नि त्याग तपस्यापछि, तर कर्म गर्ने मान्छेलाई, काम गर्ने मान्छेलाई तपाईँको चाहिँ नि संविधान चाहिँदैन, कुनै कानुन चाहिँदैन। यहाँ चाहिँ अस्ति एउटा कुन चाहिँ उसमा चाहिँ नि हो मैले उ गरेको थिएँ, यो यही उसमा चाहिँ नि यो तपाईँको चाहिँ नि उसबाट चाहिँ नि एटिएमबाट चाहिँ नि घोटाला भयो नि, जुन चाहिँ चाइनिजहरू आएर कुन कुनहरूले आएर निकाले नि, यसको लागि हामीमा कानुन छैन भनेर चाहिँ नि भनेको सुन्दै थिएँ कि म पुलिसका अफिसरहरू। ए बाबा, राम्रो काम गर्नलाई चाहिँ नि कानुन चाहिन्छ। चोरले चोर्यो भनेपछि यसलाई यति सजाय गर्न सक्ने भन्ने आफ्नो विवेक छैन, अन्न खाँदैन त्यो उसले चाहिँ ठाउँमा बस्या मान्छेले कुन हैसियतले त्यो ठाउँमा बस्या छ, कुन हैसियतले चाहिँ त्यसले चाहिँ त्यो के अरे कुर्सी चाहिँ नि सम्हालेको छ। लाज लाग्नुपर्ने हो। अझ म त सबभन्दा धिक्कार त त्यस्ता अफिसरका, त्यस्ता नेताका आमा बाबु छोराछोरीलाई धिक्कार दिन चाहन्छु। उनीहरूले गरेको राष्ट्रघातमा चाहिँ नि गाडी चढेर के अरे कानमा चाहिँ नि झलझल झल्किने गरेर चाहिँ लगाएर चाहिँ नि हिँडेका छन्। त्यो छोराछोरीभन्दा चाहिँ नि त्यो तिनीहरू चाहिँ आमा बाबु के अरे त्यो नेता भन्दाखेरि उसका छोराछोरी आमा बाबुहरू बढी अपराधीहरू हुन्। आफ्नो छोरालाई, आफ्नो बाबुलाई, आफ्नो श्रीमानलाई ए यति धेरै राष्ट्रघात नगर न, लक्ष्मण रेखा हुन्छ हरेक चिजको, कमसेकम यो लक्ष्मण रेखा पार नगर न भनेर तिनीहरूले आजसम्म कसैले भन्न सकेनन्।
हस् पापीजी, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि आभारी छु।
धन्यवाद। यहाँहरूले पनि मलाई चाहिँ अब आम जनसमुदाय सामु चाहिँ दुई शब्द बोल्न दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you.